दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। पराजयको त्रासमा दलका शीर्ष नेतृत्वहरू को को छन् त यसबारे महत्त्वपूर्ण जानकारी। केपी शर्मा ओलीले माहौल सुधारेको सूचनापछि आकस्मिक रूपमा झापा फर्किए बालेन्द्र शाह। चुनाव हार्ने डरले रासपले वातावरण बिथोल्न खोजेको केपी शर्मा ओलीको उल्टो आरोप। बालेन लक्षित ओलीको टिप्पणी, पालिका चलाउन नसक्नेलाई प्रधानमन्त्री बनाउने अरे। राष्ट्रिय स्वतन्त्र पार्टीले अब घन्टी बजाउँदै प्रसार गर्न नपाउने, भौतिक रूपमा चुनाव र चिन्ह बोक्न पनि नपाउने, कसले गर्यो त उजुरी? यसबारे विशेष रिपोर्ट। झण्डाको रक्षा र सम्मानको लागि मान्छेले जे पनि गर्न तयार हुन्छ भन्दै केपी शर्मा ओलीले आफ्ना कार्यकर्ताहरूलाई भड्काउ अभिव्यक्ति दिँदै ओलीले जनअपेक्षा अनुसार काम नगरेको भन्दै किर्तिपुरका पूर्व मेयरले छाडे नेकपा एमाले गरे प्रवेश नेकपा। भक्तपुरका एमाले उम्मेद्वार भन्छन्, वैदेशिक हस्तक्षेप रोक्न हाम्रो मुख्य एजेन्डा हो। बदरमतको संख्या घटाउन गाउँ गाउँमा स्वयंसेवक सञ्चालक। अब निर्वाचन आउन मात्रै 10 दिन बाँकी। रूपन्देही क्षेत्र नम्बर 2 मा अरू उम्मेद्वार भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीका सुरभ खरेल धेरै अगाडि। कम्युनिस्ट एकता नेकपा एमाले सहित हुने प्रचण्डको विश्वास। भ्रष्टाचार मुद्दामा रञ्जिता सुरेशलाई 5 लाख रुपियाँ धरोटीमा छाड्न आदेश। ठग्ने लुट्ने सबैको छानबिन र हिसाब किताब हुने रासपाका सभापति रवि लामिछानेको भनाइ। र दर्शक महानुभावहरू, निर्वाचनको सुरक्षा व्यवस्थापन मजबुत छ, ढुक्क भएर मतदान गर्नुहोस् गृहमन्त्री अर्याल। जनतासँग प्रत्यक्ष भेटघाट गरेर मत माग्न 6 लाख सङ्गठित सदस्यहरूलाई नेकपा एमालेको निर्देशन। संसद विघटन सम्बन्धी मुद्दामा चुनावपछि सार्नु षड्यन्त्र भएको अध्यक्ष चित्रबहादुर केसीको भनाई। धादिङमा बस दुर्घटना हुँदा 17 जनाको घटनास्थलमा मृत्यु लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, प्रतिनिधि सभा निर्वाचन तयारीको अन्तिम चरणमा पुग्दा राजनीतिक दलका शीर्ष नेताहरू नै प्रतिस्पर्धी पार्टीका उम्मेद्वारहरूबाट पराजित हुने डरबाट त्रसित देखिएका छन्। चुनावी मैदानमा उत्रेका पार्टी प्रमुखहरूलाई पार्टी जिताउन भन्दा पनि आफू जित्नै निकै पेचिलो पर्ने देखिएको छ। दर्शक महानुभावहरू, ठुला ठुला नेताहरू भनिएका देश दौडा छाडेर आफ्नै चुनावी मैदानमा केन्द्रित रहेका छन्। जेनजी आन्दोलनले स्वाभाविक समयभन्दा अभागै भएको यो निर्वाचनमा दलको नेतृत्व निर्वाचनका लागि तयार नभएको अवस्थाले गर्दा उनीहरूको सहज जितको मनोविज्ञानलाई प्रभाव पारेको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली निर्वाचनका लागि उम्मेदवारी दर्ता गरेदेखि 4 पटक झापा काठमाडौँ ओहोर दोहोर गरिरहेका छन्। यो निर्वाचनमा ओलीले अन्य उम्मेद्वारहरूलाई जिताउन दौडधुप समेत गर्न नभ्याएर केन्द्रीय निर्वाचन परिचालनका रणनीतिक बैठक तथा घोषणापत्र सार्वजनिक लगायत कार्यक्रममा सहभागी भएर झापाको आफ्नै निर्वाचन केन्द्रित देखिएका छन्। जेनजी आन्दोलनलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाहले केपी शर्मा ओलीलाई हराउने एकमात्र मिसन यो निर्वाचनमा रहेको भन्दै झापा क्षेत्र नम्बर 5 बाट उम्मेद्वार दिएपछि ओलीलाई झापामा बढी समय दिनुपर्ने अवस्था बनेको छ। नेकपा एमाले अध्यक्ष ओलीको चुनावी कमान्डर रहेका देवेन्द्र दाहालका अनुसार यो निर्वाचनमा विगतमा भन्दा बढी क्षेत्र केन्द्रित र रणनीतिक हिसाबले अलिक बढी ढङ्गले भिन्न ढङ्गले अगाडि बढ्नुपर्ने अवस्था रहेको छ। सोचेको जस्तो अन्तर नभए पनि चुनाव जित्नेमा समस्या छैन, तर पनि सोसल मिडियाबाट फैलिएका भ्रम चिर्न आवश्यक भएकाले अलिक भिन्न रणनीति बनाइएको हो। दाहाल भन्छन्, अध्यक्ष ओलीको चुनावी कमान्डर मात्र नभई झापाका पार्टी केन्द्रीय नेताहरू तथा कोशी प्रदेशका धेरै नेताहरू कार्यकर्ता झापामा 1 टु 1 भेटघाटको रणनीति बनाइराखेको जानकारी प्राप्त भएको छ। यस्तै दर्शक महानुभावहरू, अर्का नेता पुष्पकमल दाहाल प्रचण्ड पनि हार्ने डर देखिएको छ। यता गगन कुमार थापा, रवि लामिछाने लगायत दर्शक महानुभावहरू शीर्ष नेताहरूको पनि अब के हुने होला भन्ने देखिएको छ। कुलमान घिसिङ, यता सिके राउत र दर्शक महानुभावहरू अध्यक्ष राजेन्द्र लिङ्गदेन लगायतका नेताहरू पनि हार्ने सङ्केत देखिएको हो। यसबारे तपाईँहरूले के भन्नुहुन्छ?
दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीले अब घन्टी बजाउँदै प्रचार प्रसार गर्न नपाउने भएको छ। भौतिक रूपमा चुनाव चिन्ह बोक्न रोक लगाइएको छ। निर्वाचन आयोगले चुनाव प्रचार प्रसारका क्रममा चुनाव चिन्हको भौतिक रूप प्रयोग गर्न रोक लगाएको छ। आयोगका प्रवक्ता नारायण भट्टराईले प्रेस विज्ञप्ति जारी गर्दै भौतिक रूपमै चुनाव चिन्ह प्रयोग गरेको उजुरीका आधारमा सुरक्षा जोखिम रहेकाले प्रयोग गर्न नभनिएको हो। विशेष गरी रासपाले चुनाव चिन्ह घन्टी भौतिक रूपमा प्रयोग गर्दै आएको थियो। अहिलेको निर्देशन अनुसार अब रासपाले घन्टी बोकेर चुनाव प्रचार प्रसारमा जान नपाउने समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्ना नेता कार्यकर्ताहरूलाई भड्काउ अभिव्यक्ति दिएका छन्। झण्डाको रक्षा र सम्मानका लागि मान्छेले जे पनि गर्न तयार हुन्छ भन्दै दर्शक महानुभावहरू चेतावनी दिएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले चुनावी अभियान अन्तर्गत घर दैलो गरिरहेका छन्। उनले मतदातासँग भोट मागिराखेका छन्। यता दर्शक महानुभावहरू, केपी शर्मा ओलीले आफ्नो चुनाव अर्थात् आफ्नो झन्डा, पार्टीको झन्डा जलिएपछि मान्छेले त्यसको बचाउनको लागि जे पनि गर्न तयार हुने भन्दै उनले अभिव्यक्ति दिएका हुन्। विगतका निर्वाचनहरूमा ओली प्राय ठाउँ ठाउँमा पुग्ने गर्दथे। यो पटक भने उनी झापा 5 केन्द्रित छन्। सोही क्षेत्रबाट रासपाका उम्मेद्वार बालेन्द्र शाह पनि चुनावी मैदानमा छन्। एक पटक बाहेक उम्मेद्वार भनेको हरेक पटक जित निकाल्नका लागि जिताले निकालेका ओली यसपालि पनि झस्किएका छन्। त्यही यो पटक भने कडा प्रतिस्पर्धा हुने अनुमान गरिएको छ। यसैबीच उनी रासपासँग चिडिन थालेका छन्। उनले झन्डाको रक्षा र सम्मानका लागि मान्छे जे पनि गर्न तयार हुने चेतावनी नै दिएका छन्। झन्डा जलाउने विषय सामान्य नभएको अध्यक्ष केपी शर्मा ओलीको भनाइरहेको छ। झापाको भद्रपुर 3 नम्बर क्षेत्रीय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै ओलीले झन्डा आदर्शको केन्द्र भएको बताए। कसैको आस्था विश्वासलाई कसैले जलाउन नपाइने भन्दै ओलीले रासपाबाट आपराधिक काम भएको बताएका छन्। सूर्यअङ्कित झन्डा नेकपा एमालेको आन्दोलनको प्रतीक भएको भन्दै आन्दोलनको प्रतिबिम्बमाथि अपराध गर्ने छुट कसैलाई नभएको समेत उनले बताएका छन्। रासपाले मनोनोके दिन दमकबाट अविंसित गतिविधि सुरु गरेको ओलीको आरोप रहेको छ। रासपाले चुनाव नजित्ने भएपछि यो तहको हरकतमा उत्रिएको ओलीको आरोप रहेको छ। झन्डा जलाएर राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो अभद्रता स्पष्ट बनाएको छ। दाङमा झन्डा जलाएको घटनाले रासपा चुनाव भाँड्ने स्थितिमा पुगेको छ। झापा क्षेत्र नम्बर 3 को कार्यकर्ता भेलामा उनले पार्टी प्रवेश गर्नेहरूलाई स्वागत पनि गरेका थिए। अहिले केपी शर्मा ओलीले चुनावी अभियान अन्तर्गत घर दैलो छलफल र भेटघाट कार्यक्रमलाई तीव्र बनाइराखेका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। कम्युनिस्ट एकता नेकपा एमालेसँग हुने पुष्पकमल दाहाल प्रचण्डले बताएपछि फेरि दर्शक महानुभावहरू यति बेला सबै झस्किएका छन्। पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्ट एकता एमालेसम्म पुग्ने बताएपछि झस्किएका हुन्। प्रचण्ड नेकपाका संयोजक समेत रहेका प्रचण्डले कम्युनिस्ट एकता एमाले सहितको बृहत एकतामा पुग्ने विश्वास व्यक्त गरे। आइतबार आयोजित कार्यक्रममा नेकपा एमाले पार्टी परित्याग गरी नेकपामा प्रवेश गरेका किर्तिपुर नगरपालिका पूर्व प्रमुख रमेश महार्जन र वडा नम्बर 6 का पूर्व वडा अध्यक्ष नान्छे महार्जनलाई पार्टीमा स्वागत गर्दै संयोजक दाहालले राष्ट्रवादी शक्तिहरू बीचको सहकार्यले देशको राजनीतिमा सकारात्मक सन्देश जाने उनले धारणा व्यक्त गरेका छन्। यसैबीच पार्टी प्रवेश गरेका पूर्व प्रमुख महार्जनले नेपाली कम्युनिस्ट पार्टीका तर्फबाट किर्तिपुर 10 मा तार चिन्हबाट उम्मेद्वार रहेकी रूपा महार्जनलाई विजय गराउन सक्रिय भूमिका खेल्ने प्रतिबद्धता जनाएकी हुन्। पूर्व नगर प्रमुख र पूर्व डीआईजी नेकपाका नेता वामदेव गौतम लगायतका नेताहरूले पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा स्वागत गर्दै पार्टी प्रवेश गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता पूर्व मन्त्री रञ्जिता श्रेष्ठलाई धरोटीमा रिहाई गर्न विशेष अदालतले आदेश दिएको छ। विशेष अदालतले पोखरा स्थित लिची बगैँचा क्षेत्रको जग्गा सम्बन्धी घुस प्रकरणमा आरोपित नेत्री रञ्जिता श्रेष्ठलाई 5 लाख रुपियाँ धरोटीमा रिहाई गर्न आदेश दिएको हो। आइतबार अदालतमा उपस्थित भएपछि न्यायाधीशहरू सुदर्शन देव भट्ट, हेमन्त रावल र दिल्ली रत्न श्रेष्ठ सम्मिलित इजलासले उक्त आदेश जारी गरेको हो। यस प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत असोज 22 गते श्रेष्ठ सहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको थियो। मुद्दामा श्रेष्ठमाथि 78 लाख रुपियाँ बिगो दावी गरिएको छ। अनुसन्धानका क्रममा पोखराको विवादित जग्गा सम्बन्धी निर्णय प्रभावित पार्ने उद्देश्यले रकम लेनदेन भएको आरोप लगाइएको थियो।
त्यतिबेला राजकुमार गुप्ता सहितका व्यक्तिहरूले कास्की मालपोत कार्यालयका तत्कालीन प्रमुख रामचन्द्र अधिकारीसँग आर्थिक लेनदेन गरेको तथ्य तथा अन्य नियुक्ति प्रक्रिया सम्बन्धी रकमको सहमति भएको अडियो सार्वजनिक भएपछि अनुसन्धान अगाडि बढाइएको थियो। पूर्व मन्त्री गुप्ता भने हाल पूर्वपक्षका लागि कारागारमा चलान भएका छन्। श्रेष्ठ हाल नेपाल कम्युनिस्ट पार्टीसँग आबद्ध रहेको बताइएको छ। अदालतको आदेश अनुसार उनी धरोटी बुझाएर रिहाई हुन सक्ने बताइएको थियो। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले मुलुकलाई ठग्ने र लुट्ने कसैले पनि उन्मुक्ति नदिने चेतावनी दिएका छन्। कसैलाई पनि उन्मुक्ति नदिने बताए। चुनावी सभालाई सम्बोधन गर्दै रवि लामिछानेले भ्रष्टाचारमा लिप्त रहेका र देशको सम्पत्ति विदेश पुर्याउनेहरूको हिसाब किताब गरेरै छाडिने बताएका छन्। लामिछानेले आफ्नो पार्टीले सत्ता सम्हालेपछि कसैसँग राजनीतिक प्रतिशोध नसाध्ने तर सुशासन र पारदर्शिताको सवालमा कसैलाई पनि नछोड्ने स्मरण गरे। उनले भने, हामीलाई राजनीतिक प्रतिशोध लिनु छैन, तर जनता र देशलाई ठगेको, लुटेको र देशमा पैसा नटाएर विदेशमा समेत जम्मा गरेको सम्पत्तिको अनिवार्य छानबिन र हिसाब किताब हुने रविले बताएका छन्। एमाले अध्यक्ष केपी ओलीले शेरबहादुर देउवाको घरमा जलेको भनिएको पैसालाई एआई भनी गरेको टिप्पणीप्रति लक्षित गर्दै त्यसको सत्य तथ्य बाहिर ल्याउने बताएका छन्।